सीमा क्षेत्रका नेपालीहरूले बेला बेलामा भारतीय पक्षको ज्यादती सहँदै आएका छन्। कहिले भारतमा काम गरेर घर फर्किएका नेपालीहरू लुटिएको त कहिले सीमा मिचिएका समाचारहरू बेला बेलामा आइ नै रहन्छन्। यस्तो अवस्थामा पनि नेपाल सरकारद्वारा सीमाका नेपालीहरूको समस्यालाई वास्ता नगरिएको गुनासो आउने गर्दछ। अहिले पनि कैलाली कञ्चनपुरका सीमा क्षेत्रमा रहेका पिलरको काम नसकिँदै नेपाल भारत बीच सहमति पत्रमा हस्ताक्षर भएको छ। बिहिबार धनगढीमा सम्पन्न नेपाल भारत सुरक्षा अधिकारीको दोस्रो बैठकबाट सीमा सर्भे टोलीले 7 महिनासम्म काम गरी प्रस्तुत गरेको प्रतिवेदनमा सहमति भएको हो।
यो कैलाली र कञ्चनपुरको लागि हाम्रो यो पाँचौँ टिम चाहिँ अब सर्वे टिमले चाहिँ काम गरिरहेको छ। यसमा दुवै देशको चाहिँ नेपाल भारतको चाहिँ त्यो एउटा टेक्निकल टिम छ चाहिँ अब नेतृत्व गर्ने चाहिँ लिडरसिप गर्ने चाहिँ अब यताको तर्फबाट चाहिँ अब हामीले गर्छौँ सिडिओ साहब र मैले, कञ्चनपुर सिडिओ साहब मैले, अनि उताको चाहिँ अब त्यसको चाहिँ लिडिङ चाहिँ अब हाम्रो खिरीको टिम साहब लखीमपुर खिरी र चाहिँ अब पिलभित, उधमसिंह नगर होइन चम्पावतको टिम छ। जसको चाहिँ बोर्डर साइड पऱ्यो उहाँहरूले चाहिँ त्यसको चाहिँ लिडिङ गर्नुहुन्छ।
नेपाल भारत सीमा विवादलाई समाधान गर्न सन् 2016 देखि सीमा क्षेत्रमा खटाएका दुवै देशको सर्वे टोलीले कैलाली र कञ्चनपुरको सीमा क्षेत्रमा गरेको हालसम्मको प्रगति र गर्न नसकिएको कामलाई आगामी दिनमा सम्पन्न गर्ने गरी सहमति भएको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले जानकारी दिनुभएको छ।
पिलरहरू छन्, अब पिलर भत्किएका, बिग्रेका, मिसिङ भएका पिलरहरूलाई चाहिँ अब बिग्रिएकालाई चाहिँ अब मर्मत गर्नुपर्ने होइन, पुनर्निर्माण गर्नुपर्ने, जति मिसिङ भएका
विवाद कति ठाउँ, खास गरी विवाद कति ठाउँमा छ विवाद?
मिसिङ पिलर अब ठ्याक्कै त अब हाम्रो टेक्निकल साथीहरूले भन्नुहोला होइन, एक्ज्याक्टली चाहिँ अब होइन र चाहिँ मिसिङ पिलरहरू भनेको चाहिँ अब हाम्रो बाहिरी एउटा।
ल
यस वर्ष मात्रै कैलाली र कञ्चनपुरमा 49 पिलर नयाँ निर्माण गरिएको छ, जसमध्ये 8वटा मुख्य पिलर र 41वटा सहायक पिलर निर्माण गरिएको हो। 100वटा पिलरमा सुधार गरिएको नेपाल भारत सीमा सर्वे टोली नम्बर 4 का प्रमुख जनक भट्टले जानकारी दिएका छन्।
कञ्चनपुरको 380 पिल्लर हो।
जम्मा टोटल।
हजुर,
अनि मिसिङ कति छ अहिले?
त्यो अहिले मसँग एक्ज्याक्ट डाटा छैन, त्यो
डाटा ल्याइदिनु पर्छ।
डाटा ल्याउनु पर्यो।
अहिलेसम्म कति कति पिल्लर बनाइएको छ, कति निर्माण?
अहिले यो सिजनमा हाम्रो 49वटा 49वटा नयाँ पिल्लर बन्यो,
योमध्ये सहायक पिल्लर हो कि मुख्य पिल्लर हो?
8वटा चाहिँ मुख्य पिल्लर अनि 41वटा चाहिँ सहायक पिल्लर।
हजुर। योभन्दा गत सिजनमा कति बनेको थियो?
गत सिजनमा 28-29वटा नयाँ बनेको थियो अनि 80वटा जति रिपेयर भयो।
कैलालीको मारिया घाटमा गत वर्ष विवादले सम्पन्न हुन नसकेका 4 पिल्लर यस वर्ष विवाद समाधान गरेर नयाँ पिल्लर निर्माण गरिएको छ। यस वर्ष पनि कैलालीको फुलबारीमा रहेको 742 नम्बर पिल्लर, खक्रौलाको 70045 नम्बर पिल्लर र कञ्चनपुरको 752 नम्बरको पिल्लर पुनर्वासमा स्थानीयको विरोध आएपछि निर्माण गर्न नसकिएको हो। कैलालीमा जम्मा 282 पिल्लर मध्ये 73वटा नयाँ निर्माण गरिएको छ। 68वटा नदी क्षेत्रमा हराएका र 141वटा पिल्लरलाई सामान्य मर्मत गरिएको छ। त्यस्तै कञ्चनपुरको 380 पिल्लर मध्ये नयाँ निर्माण गर्नुपर्ने 217, नदी क्षेत्रमा परेर हराएका 36 र 127वटा पिल्लर सामान्य मर्मत गर्नुपर्ने देखिएको छ। कैलालीबाट तेज बोहराको रिपोर्ट।